जब विचार हुँदै जान्छ हलुङ्गो हलुङ्गो, क्रमशः गरुङ्गो बन्दै जान्छ झन्डा। नमस्कार, कार्यक्रम किताबका कुरामा यही विचार प्रस्तुत गर्नुभएकी एकजना लेखकसँग छौँ, कविसँग छौँ। हामीसँग हुनुहुन्छ सरिता तिवारी। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
प्रश्नहरूको कारखाना अहिले चर्चित छ। तपाईँको यो पुस्तक हिन्दीमा अनुवाद पनि भएर आएको छ। प्रश्नै प्रश्नले भरिएका छन् त्यहाँ तपाईँका कविताहरू र विचारको प्रश्न, हरेक कवितामा विचारको अंश पाइन्छ। कविता विचारको विचारै विचार भरिएको खुराक हो,
कविताको वास्तविक ज्यान भनेको विचार नै हो र अब त्यसलाई स्केलेटल भनौँ, स्केलेटल चाहिँ विचार नै हो। अनि विभिन्न जुन शारीरिक संरचनाहरू हुन्छन् ती चाहिँ कविताका बिम्ब, प्रतीक, अलङ्कार इत्यादि हुन् भन्ने कुरा यो एकदमै सनातन कुरा पनि भयो। मैले कुनै नयाँ कुरा भनेको होइन। यसरी हेर्दाखेरि चाहिँ विचार मुख्य कुरा हो।
तर विचारै विचारले थोपरिएको कविता हुन्छ सरिता तिवारीको। अलि ज्यादा त्यो कविता भन्दा ज्यादा राजनीति हुन्छ भन्छन् नि, के छ टिप्पणी?
हजुर, होइन, यो चाहिँ कस्तो छ भने हामी जुन खालको सामाजिक संरचनामा छौँ, जुन खालको चाहिँ एउटा सांस्कृतिक निर्मितिमा छौँ, यो निर्मितिमा उभिएर, यहाँनिर उभिएर हामीले आफू जहाँ उभिएका छौँ त्यो बिन्दुबाट आफैलाई हेर्दा अथवा आफू बाँचेको समाजलाई, देशकाल परिस्थितिलाई हेर्दाखेरि चाहिँ हामीले जब चिजहरू नमिलेका, खजमजिएका देख्न थाल्छौँ अनि त्यो चिज के रहेछ भनेर बुझ्दै जाँदाखेरि त्यहाँ ठुलो पोलिटिक्स देखिन्छ कि त्यहाँ त्यो राज्य संरचनाले पहिल्यैदेखि नै गर्दै आएको पोलिटिक्स देखिन्छ अनि शासकहरूले गर्दै आएको पोलिटिक्स देखिन्छ। जब त्यो पोलिटिक्स देखिन्छ भने अनि त्यसको प्रतिकारमा हामीले आवाजहरू उठाउँदाखेरि र त्यसलाई चाहिँ लयमा, कवितामा, बिम्ब प्रतीकहरूमा ढालेर अभिव्यक्त गर्दाखेरि चाहिँ त्यो फेरि त्यो अब अ काइन्ड अफ पोलिटिक्स नै हुन्छ र त्यसले चाहिँ वैचारिक रूपले र अझ कलात्मक रूपले कलात्मक विचारहरू चाहिँ प्रस्तुत गर्दै आफ्नो खालको पोलिटिक्स फेरि त्यसले पनि गर्छ, होइन?
कविताको राजनीति कतिको शक्तिशाली हुन्छ? तपाईँ यसमा तपाईँले लेखेका कविताहरू कतिको राजनीतिक रूपमा कतिको हस्तक्षेपकारी हुन्छन् भन्ने ठान्नुहुन्छ, अथवा त्यो हुनुपर्छ पर्दैन भन्ने नै लाग्दैन?
होइन, यस्तो हो, होइन, हुनुपर्छ भन्ने त लाग्छ मलाई, तर सबैले पोलिटिकल भर्सनका कविताहरू लेख्नुपर्छ भन्ने जरुरी फेरि त्यो छैन। जसलाई जसरी लेख्न मन लाग्छ त्यसरी लेख्ने हो।
तर तपाईँले किन लेख्नुभयो राजनीतिका नारा जस्ता, भाषण जस्ता, भलै त्यसमा कलात्मक र बिम्बका कुराहरू ज्यादै राम्रा छन्, तर तिनको भित्र अघिको भन्नु स्केलेटन मात्रै सर्लक्क तान्ने हो भने कुनै एउटा विद्रोही नेताले गरिरहेको भाषण जस्तो लाग्छ नि।
हजुर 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 हजुर। यो चाहिँ कस्तो हुँदो रहेछ भने हामी कस्तो खालको स्कुलिङमा हामी हुर्कियौँ, होइन, कस्तो तरिकाले हाम्रो विचारको निर्माण भएको छ, हाम्रो मानस कसरी बनाएको छ भन्ने कुराले चाहिँ हामीले बोल्ने कुराको निर्धारण गर्दो रहेछ, होइन। अनि सामाजिक संरचनामा कति चिजहरू नमिलेको देख्दाखेरि र हामी जस्तो बेलामा थियौँ नि, जस्तो नेपालमा 2046 सालको परिवर्तन आउने बेलामा चाहिँ म 10 वर्षको थिएँ, होइन। अनि त्यो परिवर्तनको आँधीले चाहिँ, त्यो परिवर्तनको जुन एउटा लहर आयो, त्यो लहरले चाहिँ हामीलाई चिनिया साहित्यको, रसियन साहित्यको नजिकमा पुर्याइदियो अथवा नेपालमै पनि भूमिगत कालमा लेखिएका कमरेडहरूका किताबहरूसम्म पुर्याइदियो, होइन।
अलि खुल्ला भएर आए।
ती चिजहरू आइसकेपछि अनि हामी तिनीहरूको सम्पर्कमा पुग्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि चाहिँ हामीलाई अग्निदीक्षा, होइन, निकोलाई अस्ट्रोभस्कीको अग्निदीक्षा अथवा चाहिँ म्याक्सिम गोर्कीको आमा, त्यस पछाडि याङ मोको युवाहरूको गीत, होइन, हुँदै हुँदै चाहिँ देउमाईको किनारमा लुटिएका दुई थुङ्गा फुल जस्ता किताबहरू अथवा मोदनाथ प्रश्रितको देवासुर सङ्ग्राम हुँदै आहुतिको नयाँ घर, होइन, अथवा नारायण ढकालका किताबहरू, यी किताबहरूसम्म आइपुग्दाखेरि चाहिँ चिज त समाजमा यो रहेछ, हाम्रो समाजमा पनि यी चिजहरू रहेछन् भन्ने कुराले चाहिँ अलिकति त्यसरी प्रेरित गर्यो कवितामा राजनीतिक मुद्दाहरू लेख्नको लागि भन्ने चाहिँ मेरो आफ्नो आफ्नो अनुभव हो त्यो।
अस्त्रोभस्कीको आमा युवा निजी अनुभूति।
हजुर, मेरो आफ्नो अनुभव।
अब कविताबाटै सुरु गरौँ। तपाईँको यो प्रश्नहरूको कारखाना, मेरो हातमा सवालोंका कारखाना छ, तपाईँको हातमा प्रश्नहरूको कारखाना छ,
हजुर हजुर,
सायद त्यही रुचाउनुहुन्छ, त्यहीबाटै
ठिक छ। होइन, यसमा चाहिँ म एउटा कविता कालान्तर निद्रापछि भन्ने कविता वाचन गर्छु।
हुन्छ।
कति भयानक कुरा हुँदो रहेछ आफ्नै अनुहारसँग तर्सिनु।
कति भयानक कुरा हुँदो रहेछ आफ्नै अनुहारसँग तर्सिनु, कालान्तर निद्रापछि अचानक ब्युझिएर देख्नु, सारा सहरको रछ्यान आफ्नै निधारको बाटो बगेको, मानिसका बिष्टा, थुक, खकार र बान्ता, रगत कटकटिएका सेफ्टी प्याड, अस्पतालबाट निस्किएको ढल र त्यसैमा मिसिएर बग्दै आएको हाड मासुको काँचो झोल। के यी मेरै हुन् आँखा या हुन् मान्छेका सहस्र आँसुका समुद्र? यी कसका जीवाश्म हुन् मभित्र बिझाइरहेका? के के हुन् यी चिजहरू सतहमा तैरिरहेका? मानिसहरूले सम्झन भुलेका त्रासद लोककथा या इतिहासका पृष्ठमा चढाउन नभ्याइएका मुचुल्का, क्यानभासबाट उत्रिएको बेवारिस रङ कि कसैले हस्ताक्षर दावी नगरेको कविताको पाण्डुलिपि? कति डरलाग्दो कुरा हुँदो रहेछ नदेख्नु आफ्नै छायामाथि कसले गरिरहेछ बलात्कार। कुन तरबारले चिरिरहेछ मेरा गालाको सौन्दर्य, कुन बन्दुकले दागिरहेछ मेरो विवेकको सत्तामाथि, लेख्दैछ कहाँबाट कुन हातले मेरो भाग्यको किताब। मैले चिनेको छु तिनका अनुहार, मेरा आँखाका तलाउमा ककसले पखाले खुकुरी, ककसले गरे वीर्यपतन, को को डुबेर निस्किए र गरे आफ्नो जुनीभरिको पापमोचन। चाहिन्न अब कुनै मञ्जुश्री, चाहिन्न अब कुनै मञ्जुश्री, म आफै गर्छु मेरो अभिशप्त आँखाको उद्धार, लिन्छु आफै त्यो मायावी खड्ग, बगाइदिन्छु आँखाको डिलबाट अवसादको चक्र दोहोऱ्याइरहने खलनायकहरूको खुनी मुस्कान र टेकेर तिनको नाङ्गो छातीमाथि फहराउँछु अस्तित्वको स्वाधीन झण्डा। कति भयानक कुरा हुँदो रहेछ कालान्तर निद्रापछि ब्युझिएर नचिन्नु आफैलाई ऐनामा र खोज्नु पुराना डायरीहरूमा आफ्नै नाम र वतन, खोज्नु पुराना डायरीहरूमा आफ्नै नाम र वतन।
तपाईँका यो कविता सुन्दा यो स्थिर चेतनाको तलाउमा टङ्ग ढुङ्गा हानेर जिरिङ्ग जिरिङ्ग बनाए जस्तो लाग्छ।
हजुर।
लेख्दा कस्तो लाग्छ तपाईँलाई?
अब लेख्दा चाहिँ यो कस्तो हुँदो रहेछ भने तपाईँलाई कुन भावले कुन चिजले स्ट्राइक गर्यो र तपाईँ लेख्न प्रेरित हुनुभयो भन्ने कुरा हुँदो रहेछ। कहिलेकाहीँ असाध्यै त्यो हृदयको एकदम नरम छेउमा गएर चाहिँ केही चिजले चाहिँ धक्का दिन्छ अनि असाध्यै सफ्ट कुराहरू पनि आउँछन्। कहिले कहिले मस्तिष्कको एकदमै बलियो तारमा गएर कुनै चिजले त्यो तार हल्लाइदिन्छ, त्यसपछि अब यस्ता चिजहरू आउँछन् होइन। तपाईँ कुन चाहिँ त्यो स्टेट अफ माइन्डमा हुनुहुन्छ, कुन चाहिँ परिस्थितिमा हुनुहुन्छ र के चिजले तपाईँलाई स्ट्राइक गर्यो त्यो अनुसार चाहिँ भावहरू आउँछन्।
यो लेख्दाखेरि चाहिँ कसलाई सम्झिनुहुन्छ?
मान्छेको जीवनमा चाहिँ वास्तविकभन्दा काल्पनिक दुःख धेरै हुन्छन् भन्ने कतै पढेको थिएँ। अनि त्यस्तै जस्तो चाहिँ एउटा काल्पनिक एउटा चाहिँ एन्टागोनिस्ट हुन्छ होइन, अनि त्यो भनेको चाहिँ सिस्टम हुनसक्छ होइन, त्यो भनेको सिस्टमको कुनै शासक हुनसक्छ होइन, त्यो भनेको अब जो पनि हुन सक्ने भयो कि होइन। अनि त्यसलाई चाहिँ सोचेर अनि त्यसपछि जब चिजहरू आउँछ नि, अनि त्यसपछि त्यो कहाँ कहाँ के एकदमै अवचेतनमा गएर एकदम थेग्रिएर बसेको चिज पनि त्यो बेलामा चाहिँ एउटा यस्तो सबकन्सियस माइन्डमा हामी हुन्छौँ होइन, एउटा त्यस्तो खालको बेलामा हुन्छौँ कि हामी आधा चाहिँ सचेत हुन्छौँ, आधा चाहिँ ध्यानमा हुन्छौँ कि। मलाई कविता लेख्दा म त्यो महसुस गर्छु।
प्रायः सबै कविहरूले यही भन्नुहुन्छ, कविता लेख्दा ध्यान आउँछ भन्नुहुन्छ।
हजुर। एउटा चिज के पनि हो भने सबै कविता एउटै बसाइमा एकैचोटि लेखेर सकिएका पनि हुँदैनन्। फेरि कतिपय कविताको एकदमैसँग त्यो भावले स्ट्राइक गर्छ, भावले तपाईँलाई एकदमै घोच्छ र अनि तपाईँ लेख्न बस्नुहुन्छ, अनि अचानक त्यो भाव चाहिँ त्यो एउटा चाहिँ स्ट्यान्जा होइन, केही लाइनहरू आएपछि त्यो भाव हराइदिन्छ कि एकदम अल अफ सडन त्यो चिज गइदिन्छ। तपाईँले त्यो चिज ल्याउन सक्नुहुन्न, त्यो महिनौसम्म त्यत्तिकै हुन्छ। मैले मोबाइलमा लेखेर 4-5 लाइन लेखेर छोडेका कति कविताहरू छन् होइन, त्यो कविताहरू अनि पछि कुनै बेला यत्तिकै हेर्दाखेरि चाहिँ अनि त्यो चिज अनि त्यो क्याच हुन्छ, क्याच भएपछि लेखेको। यसमा पनि 2-3 वटा कविताहरू त्यस्ता छन् जस्तो
त्यस्तै सुनौँ त, त्यस्तो बेलाको कविता कस्तो हुँदो रहेछ?
67 सालको बर्खा सिजनको पानी परिरहेको कुनै दिनमा मैले यसको चाहिँ सुरुवातको केही लाइनहरू लेखेको थिएँ र 68 सालको चाहिँ कुनै समयमा त्यही एक वर्षको अन्तरालमा लेखेको हो यो कविता।
यो सक्नुभयो।
निस्केर कुनै आदिम ओढारबाट ढुङ्गाहरू रगडेर बाले आगो, फाँडेर जङ्गल उभ्याए घर, सम्याएर चरण बनाए खेत, पसिना र रगतको बिउ रोपेर फुलाए सभ्यता। हिँडे कहिल्यै नसिद्धिने प्रेमको अनादि गोरेटो, छिचोले घाँटीसम्म डुब्दै पृथ्वीका सबै सिमसार र दगुरिरहे बाटो भेटाउन घना वर्षा वनमा एक्लै। महोदय, के तिमीले मलाई आविष्कार गरेका हौ?
के तिमीले सिकाएका हौ चराहरूलाई उड्न, फूलहरूलाई फुल्न, नदीलाई बगिरहन या बतासलाई सुसेल्न? चरा हुँ उड्दै फैलिरहेछु, फूल हुँ नित्य फुलिरहेछु, नदी हुँ बगिरहेछु र बतास हुँ गतिको गीत गाइरहेछु। हिँडेर कालान्तरसम्म यात्रा भर्खरै टेकाउँदैछु बिसौनीमा पाइताला। के तिमीले आविष्कार गरेका हौ मेरा खुट्टाहरू? उघार्न साथ धरतीमा उज्याए घामले अर्चापेर आँखा र बनाए आँखा हुन लायक, कोरे छातीमा हजार सपनाहरू ओहोर दोहोर गर्ने दुर्गम रेशम मार्ग र लेखे निधारमा भाग्यको अन्तिम फैसला। के तिमीले बनाएका हौ मेरा आँखा या मेरा हातहरू? आफ्नै मेरुदण्ड र करङ निकालेर बनाए औजार, प्रत्येक पटक मान्छे भएर बाँच्ने अन्तिम युद्ध ठान्दै लडिरहे युगभरि केवल युद्ध। बौलाहा आँधी बोकेर छातीमा हिँडिरहे खोज्दै जुगौँ अघिदेखि कसैले खोसिराखेको आफ्नै अनुहारको नक्सा। भेटाए झैँ कोलम्बसले कुनै नयाँ भूगोल, के तिमीले भेटाएका हौ मेरो अनुहार? ए यो हावा कसको हो? यो माटो र पानी कसको हो? कसका हुन् इतिहास, धर्म र कला? कसका हुन् विचार, शब्द र लय? को हो सृष्टिको उत्तराधिकारी? को हुँ म? केवल तिमीले प्रदर्शनीमा राखेको निर्जीव, निर्विवेक, निष्प्रिय पुतली? प्रश्नका अनन्त किराहरू हिँडिरहेछन् मेरो मथिङ्गलमा। प्रश्नका अनन्त किराहरू हिँडिरहेछन् मेरो मथिङ्गलमा। मेरी आमाको गर्भाशय र बाबुको शुक्रकीटको धज्जी उडाउँदै मण्डीमा थुपारेको तरकारी झैँ को हौ तिमी मेरो अस्तित्वमाथि स्वामित्व दावी गर्ने? जन्मजात मैले लिएर आएकी छु आफूसँग एउटा नैसर्गिक अनुहार। जन्मजात मैले लिएर आएकी छु आफूसँग एउटा नैसर्गिक अनुहार। म दिन्न कसैलाई आविष्कारको मोहर लगाएर नृशंसतापूर्वक आफ्नो अनुहारमाथि शासन गरिरहन। म दिन्न कसैलाई आविष्कारको मोहर लगाएर नृशंसतापूर्वक आफ्नो अनुहारमाथि शासन गरिरहन।
उन्मुक्तताको खोजी जस्तो
यस्तै नै हो। र अलिकति चाहिँ कस्तो भने महिलाहरूको आफ्नो आइडेन्टिटी के हो होइन, मलाई चाहिँ यो कविता लेख्न प्रेरित गरेको चिज त्यो हो। यसलाई हामीले जसरी पनि बुझ्न सक्छौँ होइन। यसलाई चाहिँ ठ्याक्कै एकदमै पर्टिकुलर महिलामै मात्रै जोड्न होइन पर्छ भन्ने छैन, जहाँ पनि जोड्न सकिन्छ।
जोड्न छैन, किसानका कुरा हुन् कि जस्तो हुने भयो।
तर म आफूले चाहिँ कस्तो हुन्छ भने कवितामा प्रायः जसो चाहिँ न्यारेटर आफै इन्क्लुड हुन्छ धेरै जसो होइन। त्यो धेरै जसो संसारका कविताहरूको विशिष्टता नै हो। त्यो चाहिँ जो इन्टरप्रेटर छ त्यो नै आफू त्यहाँ इन्क्लुड भएको हुन्छ र उसले अरूका चिज पनि लेख्छ। मेरा कविता पनि त्यस्ता थुप्रै छन् अन्य पात्रहरूलाई ल्याएर लेखिएका, तर धेरैजसो कविताहरूमा त्यहाँनिर चाहिँ यदि इमान्दार भएर लेख्यो भने कविले त्यहाँनिर चाहिँ बढी न्याय गर्न सक्छ भावलाई, जहाँ चाहिँ आफू इन्क्लुड भएको हुन्छ।
तपाईँलाई के कुराले ज्यादा बाँध्छ? तपाईँ समाजको मेम्बर हो भन्ने कुराले तपाईँको त्यो उन्मुक्तता अथवा स्वतन्त्रता अथवा अराजकता जे नाम तपाईँ दिनुहुन्छ, महिला भएकोले ज्यादा बाँध्छ कि श्रीमती भएर बाँध्छ कि समाजको मेम्बरले?
मलाई अरू सबै कुराले भन्दा होइन, मलाई अरू सबै कुरा बरु म ड्याम केयर गरेर हिँड्न सक्छु, सबै चिजलाई म च्यालेन्ज गर्छु जस्तो लाग्छ। तर मलाई म आमा हो भन्ने कुराले चाहिँ बाँध्छ है, मेरो आफ्नो अनुभव। म चाहिँ बच्चाहरूको कुरा जब मलाई सम्झना आउँछ नि, जब म बच्चाहरूलाई सम्झिन्छु त्यो बेलामा चाहिँ मेरा कतिपय अराजकताहरू चाहिँ यति होइन त्यो हुन्छ।
ठिकठाक हुन्छन्।
जस्तो मलाई समाजको कुरामा पनि मैले समाजका धेरै कुराहरूलाई च्यालेन्ज गरिरहेको छु होइन। म बसेकै समाजमा पनि म दिदीबहिनीहरूसँग, मेरो समाजका छिमेकका दिदीबहिनीहरूसँग म हाँसी हाँसी म तपाईँहरूले गरिरहेको चिज चाहिँ गर्न सक्दिनँ होइन, तपाईँहरूले पनि नगर्दा राम्रो हुन्छ भनेर। जस्तो कि म त त्यस्तो समाजमा छु कि जहाँ अहिले पनि एकदमै आफू पनि स्वस्थानीको व्रत बस्ने र आफ्नो एकदम किशोरी छोरीहरूलाई पनि स्वस्थानीको व्रत बसाउने समाज छ नि त होइन। अनि भनेपछि अझै कस्तो भने हाम्रो समाज चाहिँ हिजोभन्दा आज चाहिँ अलिकति पश्चगामी हुँदै गएको हो कि जस्तो पनि छ नि त। एकदम गहनाको मोह राख्ने, पूजापाठ व्रत इत्यादिहरूमा बढी लाग्ने, अनि त्यसपछि गएर ठुल्ठुला चाहिँ पूजादेखि लिएर वैवाहिक समारोहहरू पनि एकदम भव्य तरिकाले गर्ने आडम्बर होइन, तिज नै त्यस्तो खालको भइसक्यो।
तिजै अहिले एक हप्ता भइसक्यो।
भनेपछि कतिपय चिजहरूलाई ल यसरी म तिज मनाउ
तर यो कुरा चेतनाका हिसाबले यो जबरजस्त पुँजीवाद भनिन्छ नि, त्यसले थोपरेको कुरा हो वा समाजै पछाडितिर गएको?
होइन, यो थोपरेको त हो नै होइन। हामी एउटा इन्डियन
किनभने अहिले जस्तै त्यति महँगा गहना कसका लागि चाहिएको छ, त्यसको बिक्रीकर्तालाई चाहिएको छ कि त्यो लाउनेलाई ज्यादा चाहिएको छ, विज्ञापन गर्छ।
हो, अनि उसले विज्ञापन गर्छ हेर्नुहोस् होइन, यस्तो लोभिने गरेर विज्ञापन गरिदिन्छ, अनि नयाँ नयाँ चाहिँ ब्रान्ड निकालिदिन्छ होइन। अब नौगेडीको चलन आयो नि त अहिले, अनि अब चन्द्रमाको चलन आयो, छड्के तिलहरीको चलन आयो, त्यो त बिचमा त एकचोटि लगभग गायब भइसकेको थियो नि त। उसले मार्केट चाहिँ आफ्नो खालको चाहिँ ऊ ल्याउनु पर्ने छ, अनि गहना व्यापारीहरूले गरिदिन्छन्। अनि अब पत्रिकाले चाहिँ ठुल्ठुलो चाहिँ स्पेसमा चाहिँ ती गहनाका विज्ञापनहरू छाप्छन् अथवा बजाइदिन्छन्।
एक हप्ता तिज, त्यसका लागि 7वटा साडी।
यी चिजहरू हो नि त। आखिरीमा हामीले भूमण्डलीकृत एउटा वैश्विक पुँजीवादको कुरा गरौँ अथवा हामीले इन्डियन सब कन्टिनेन्टको कुरा गरौँ न होइन, अहिले हामीले यहाँ बसेर भने हामीले चाहिँ यसरी भित्रिँदै गइरहेका कति चिज छन् हेर्नु। हेर्दाखेरि सामान्य लाग्छ तर हरियो चुराको पोलिटिक्स सानो छैन होइन। हेर्दाखेरि सामान्य लाग्छ तर तिजको गहनाको पोलिटिक्स एकदमै असामान्य र डरलाग्दो छ।
तर हो यसको केन्द्र भागमा तपाईँ एउटा महिला भएर ती महिलामाथि तिमीले गरेनौ, यो हामीमाथि थोपरियो अथवा यो चाहिँ पितृसत्ताले थोपर्यो भन्ने कुरा बढी बलशाली र यथार्थ हो कि अथवा वैज्ञानिक हो कि यो चाहिँ पुँजीवादले थोपर्दैछ, व्यापारले थोपर्दैछ भन्ने कुरा
होइन, यो दुइटै कुरा छ, दुइटै कुरा छ, दुइटै कुरा छ होइन, दुइटै कुरा छ। त्यसलाई पनि कसरी हेर्ने भन्ने विषयमा होइन, हामीले अब छलफल चलाउने, लेख्ने इत्यादिहरू गरिराखेका हुन्छौँ होइन। म आफैले पनि लेखिरहेको हुन्छु, अब कतिपय साथीहरूले लेखिराखेको हुनुहुन्छ। तर म समाजमा जुन समाजसँग बिलोङ गर्छु, म त्यहाँ म साथीभाइहरूलाई, मेरा छिमेकी दिदीबहिनीहरूलाई कम्तीमा पनि म भन्ने कोसिस गर्छु, यो गर्नुहोस्, यो पढ्नुहोस्, कम्तीमा पनि यति चिजहरू चाहिँ हामीले छोड्न सकिन्छ, यी चिजहरू नगरेर चाहिँ हामी प्रगतिशील, कम्तीमा एउटा सापेक्षिक प्रगतिशील हुन सकिन्छ, हाम्रो बच्चाहरूलाई यो सिकाउने होइन भनेर भन्ने गर्छु। तर फेरि सामाजिक सौहार्दता फेरि यस्तो कुरा हो नि हेर्नुहोस्, त्यो चिजलाई मेन्टेन होइन, एकदमै आइसोलेट हुनुपर्छ होइन।
फेरि त्यहाँबाट अलगाव गराइदिने, छुट्याइदिने खतरा हुन्छ।
त्यस्तो अवस्थामा सन्तुलित रूपले बुझाउँदै बुझाउँदै ल्याउने कुरा आफ्नो ठाउँमा छ, तर लेख्ने, पढ्ने, छलफल गर्ने वृत्तमा फेरि त हामी उस्तै उस्तै महिलाहरू भेट हुन्छौँ होइन, हामी उस्तै उस्तै भेट हुन्छौँ, अनि हामी त्यसैलाई चाहिँ सेलिब्रेट गरिराखेका हुन्छौँ होइन, त्यसैमा हामी आनन्द मानिराखेका हुन्छौँ होइन।
तर त्यसले प्रसारणको हिसाबले अथवा त्यो चेतना जति तलसम्म जानुपर्ने हो त्यसको प्रभावकारिता।
हो, होइन, गाह्रो छ नि त, किनभने एउटा ठुलो शक्तिको अगाडि हाम्रा साना प्रयत्नहरू त एकदम त्यही स्केलमा सफल हुँदैनन् नि त। किनभने अघि तपाईँले त्यो कुरा गर्नुभयो नि पुँजीवादको, उसँग त यति धेरै माध्यमहरू छन् कि रेडियो छ, टेलिभिजन छ, पत्र पत्रिका छन् होइन, फेसबुक छ होइन, त्यसपछि अन्य सामाजिक सञ्जालका माध्यमहरू छन्। अनि यति धेरै चिजहरू भएको चाहिँ सत्तासँग लड्नलाई चाहिँ हामीसँग हाम्रा विचारहरू मात्रै छन्। अनि हाम्रा
तर एउटा प्रश्न यो लडाइँमा लाग्नेहरूमाथि उठ्ने गर्छ कि जतातर्फ त्यो आन्दोलन सोझिनु पर्थ्यो त्यो होइन, त्यसकै दास बनेका अथवा त्यसकै प्रभावमा, त्यसकै उत्पीडनमा परेकै विरुद्ध चाहिँ ज्यादा लाग्ने हो कि यो पुँजीवादतर्फ सोझिनु पर्थ्यो भने त्योतर्फ सोझिने, तर त्यसको प्रताडनामा परेकैतर्फ महिलामाथि नै, मान्छेमाथि नै त्यसकै प्रभाव बोकेर हिँडिरहेको जो बुझेको छैन, जो उसको अवचेतन अथवा चेतन मस्तिष्कमा जसले शासन गरिरहेछ त्यो शासकमाथि होइन कि, अथवा हामी बोलिरहेछौँ भने बोल्ने माथि होइन कि त्यो सुन्निने माइकमाथि, टिभीमा दर्शकले हेर्दै हुनुहुन्छ टिभीमाथि हानिरहे जस्तो यस्तो भन्छन् नि।
हो होइन, तपाईँले भनेको चिज होइन, त्यो होइन, हामीले सङ्गठित रूपले र मूल कुरा चाहिँ हामीले प्रब्लमलाई एकदम बेसबाट बुझ्नुपर्छ भन्ने लाग्छ। र खास गरेर अलिकति मैले अघि हाम्रो अनौपचारिक कुरा हुँदा नि भने, अलिकति मार्क्सवादी पृष्ठभूमिका मानिसहरूको कुरा सुन्दा र गैर मार्क्सवादी पृष्ठभूमिका मानिसहरूको कुरा सुन्नुभयो भने तपाईँले त्यहाँनिर फरक भेट्नुहुन्छ होइन। मार्क्सवादीहरूको एउटा राम्रो पक्ष के हो भने उनीहरू बेसदेखिको कुराहरू गर्छन् होइन। हामीले चाहिँ केलाई बेस मान्छौँ भने हामीले आर्थिक पद्धतिलाई बेस मान्छौँ र अनि त्यसपछि माथिका कुराहरूलाई सबै हामी चाहिँ एउटा सुपर स्ट्रक्चरको रूपमा मान्छौँ।
त्यसकै जगमा खडा
र सुपर स्ट्रक्चरमा बदलाव ल्याउनको लागि चाहिँ सबभन्दा पहिले चाहिँ एउटा सचेत राजनीतिक प्रयत्न सहितको चाहिँ आर्थिक पद्धतिमा बदलावको आवश्यकता छ भन्ने कुरा हो। त हामीले यत्रो यत्रो ठुल्ठुलो आर्थिक के अरे राजनीतिक परिवर्तनको आन्दोलनहरू गर्दा गर्दै पनि हामीले आर्थिक पद्धतिमा तात्विक बदलाव ल्याउन नसकेको कारणले गर्दाखेरि हाम्रो सुपर स्ट्रक्चरहरू एकदम गडबडी भइरहेछ कि होइन। त्यो चिज को विषयमा हामीले बहस गरेका छैनौँ, हामीले चाहिँ कजको बारेमा बहस गरेको छैनौँ, हामीले इफेक्टको बारेमा बहस गरेका छौँ।
इफेक्टमा ज्यादा ध्यान दिएका छौँ,
त्यसले गर्दाखेरि तपाईँले भनेको समस्या देखिएको छ। तर हामी त्यहाँनिर पुग्यौँ भनेदेखि चाहिँ यदि हाम्रा प्रयत्नहरू त्यसरी कजतिर गइदिए, हामी चाहिँ बेसतिर गयौँ भनेदेखि चाहिँ हाम्रो धेरै बहसहरू चाहिँ बहसहरू ठिक ठाउँमा आउँछन् जस्तो लाग्छ।
ठिक ठाउँमा पुग्छन्। सरिता तिवारीसँग कविता सुन्दा पनि मजा, गफ गर्दा पनि मजा, कवितातर्फै लागौँ एउटा नयाँ।
हजुर, ठिक छ। म एउटा कविता पछिल्लो यो सङ्ग्रहमा नभएको कविता सुनाउँछु। अलबिदा भन्नु अघि भन्ने कविता छ। यो चाहिँ एक दिन मलाई अलिकति मृत्युको आभास जस्तो भयो र अनि त्यसपछि चाहिँ मैले मर्नुभन्दा अगाडि कहिले कहिले आउँछ नि त, अनि मैले चाहिँ मलाई के लाग्यो भने मैले मर्नुभन्दा अगाडि गर्ने चिजहरू के के होला नि त भन्ने मलाई दिमागमा आयो।
किन भित्रभित्र त्यस्तो आउँछ कुनै बेला?
र अनि मैले चाहिँ यो कविता लेखेको छु। अलबिदा भन्नु अघि। यो धरतीको धुलोमाथि माटाम्य भएर उभिनेछु र चुम्नेछु माटोको निधार। यो धरतीको धुलोमाथि माटाम्य भएर उभिनेछु र चुम्नेछु माटोको निधार। यी नदीहरूमा मिसाउनेछु मभित्रको सङ्लो रक्तधारा र तिर्नेछु आमाको थोपा थोपा दुधको भारा। यी बयान र किस्साहरूभित्र कहाँ छ त्यो अकथ्य सत्य, नभेटेसम्म मार्ने छैन थकाई। चिर्नेछु यी भोका नङ्ग्राहरूले झुटको कठोर छाती र पस्नेछु भाषाको मौन कुवाभित्र। ठिक ठिक चिन्नेछु हत्या अघिको अन्तिम क्षण चिहिरिएका गलाहरूको छिल्ला छिल्ला आवाज, एक योनि हुनुको अपराधमा नृशंस निमोठिएका फूलहरूको असह्य आर्त चित्कार। सिफारिस पत्रमा टाँसिएको निरीह नाम जस्तो आत्माहीन हुने छैन, बलहीन, वीर्यहीन, पौरुषहीन हुने छैन। सिर्फ आत्मप्रवञ्चनाले मखलेल नार्सिसस छाया हुने छैन। मृत्युको किनार किनार लछारिएर लड्नेछु जङ्गली हुडारभन्दा सहस्र गुणा हिंस्रक शिकारी दाराहरूसित। खोज्नेछु तिनका क्रूर पन्जाबाट लाटो सत्यको ओठ उघार्ने चाबी। थुतिएला मेरो जिब्रो, फिजाउनेछु शब्दलाई वायुका पत्र पत्रमा। काटिएलान् मेरा औँलाहरू, लेख्नेछु तथ्यलाई दुरुस्त ढुङ्गा ढुङ्गामा। छिनालिएला र बनाइएला मेरा गोडाहरूलाई उपायहीन। किरा जसरी घस्रँदै घस्रँदै पनि म आइपुग्नेछु कसै गरी फर्केर जीवनको विकट किल्लामा। तपाईँले भेटुन्जेल अचल मुढो भएको होस् बरु यो देह, तर नहारोस् मेरो हृदय कुनै प्रपञ्चसँग, नगरोस् सम्झौता सत्यको मूल्यमा जीवनदानको प्रस्तावसँग। साथीहरू, यत्तिकै त म मर्ने छैन, यसै मर्न त म तयार छैन। बक बिर्सेका समस्त ओठहरूले गाएको न्यायको गीत नसुनी, मौन कुवाबाट उम्लँदै निस्केका आवाजको उन्मुक्त नाच नहेरी, यसै त म माग्ने छैन यो संसारसँग अलबिदा, यसै त म माग्ने छैन यो संसारसँग अलबिदा।
तपाईँको यो कविता त सार्थक होस्, यो शुभकामना। जाँदा जाँदै तपाईँको निजी जीवन, तपाईँ जब कविता लेख्न बस्नुहुन्छ तपाईँलाई यो चिच्याट सहितको यो आतङ्कले घेरिएकै जस्तो लाग्छ, अनि त्यो क्रूरता आउँछ कि साहसिकता आउँछ, के आउँछ?
हजुर। होइन, अब सबै खालका भावहरू एकैचोटि आउँछन् होइन, तर कुन भाव चाहिँ त्यहाँ प्रबल होइन, डोमिनेट।
तपाईँमाथि क्रूर दमन भइरहेछ, त्यसबाट तपाईँ मुक्त खोज्नलाई, मुक्ति खोज्नलाई
हजुर, त्यो सापेक्षिक हुन्छ होइन, परिस्थिति कस्तो खालको छ त्यो अनुसारले। अब तपाईँले भनेको जस्तो होइन, त्यस्तो भन्दा पनि कस्तो लाग्छ भने हामीले यत्रो ठुलो चाहिँ मुभमेन्टहरू गर्दै गर्दै आयौँ होइन।
बोक्दिउँ बन्दुक जस्तो लाग्छ त्यो बेला।
जस्तो म आफैलाई हेर्छु होइन, म एउटा मुक्तिको आकाङ्क्षी होइन, एउटा महिला भएको हिसाबले हेर्दाखेरि चाहिँ मैले गरेको सङ्घर्ष फेरि भोलि मेरो छोरीले पनि गर्नु पर्यो भने होइन, जस्तो हामीले जुन जुन चिजहरूबाट हामी फेस हुँदै आयौँ, हाम्रो समयका सङ्घर्षहरू ती खालका थिए, उनीहरूको समयका सङ्घर्षहरू, उनीहरूले सामना गर्नुपर्ने चुनौतीहरू फरक खालका होलान्, तर नि हामीले नै लडेका चिजहरू उनीहरूले लड्नु नपरोस्, उनीहरूले नयाँ खालका लडाइँहरू फत्ते गरून् भन्ने लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ मलाई सबैभन्दा बढी तनावमा पार्ने कुरा चाहिँ के हुन्छ भने यत्रा ठुला चाहिँ आन्दोलनहरू भए फेरि पनि हामीले चाहिँ हाम्रो समाज चाहिँ प्रतिक्रान्तितिर गइरहेछ होइन, सांस्कृतिक विघटन एकदम डरलाग्दो गरी भइरहेछ, वामपन्थी आन्दोलन एकदमै हामीले चाहिँ कल्पनै गर्न नसकिने गरी चाहिँ विचलित भएर गइरहेछ। र यो चिजले चाहिँ हामीले जे भन्दै आयौँ, अब हामी चाहिँ समाजमै अल्पमत हुनमा पर्नुपर्ने होइन, हामीले फेरि त्यही चिजको लागि चाहिँ हामी एक एकजना लड्नुपर्ने यो परिस्थिति।
तर समाजै अल्पमतमा नपर्ला, किनभने अगाडि समाज त सधैँ अगाडि बढ्छ। मार्क्सवादलाई नै विश्वास गर्ने हो भने पनि यो त सकारात्मक हिसाबले नै जान्छ।
हजुर हजुर, होइन सकारात्मक।
यहाँहरूका प्रगति जे जति तरिका छन्, अभ्यास छन् अथवा कोसिस छन्, ती सफल हुन्। हामीसँग समयको पाबन्दी छ।
हजुर हजुर, यहाँलाई पनि मैले केही रचनाहरू सुनाउन पाएँ र यहाँसँग संवाद गर्न पाएँ र एकदम यो काठमाडौँ आगमनलाई यो हिसाबले पनि अब सार्थक बनाउन पाइयो र यो टेलिभिजन मार्फत म संसारभरिका नेपाली भाषी, नेपाली बुझ्ने दर्शकहरूसम्म पुग्ने जुन अवसर मैले पाएँ, यसको लागि यहाँलाई र यो टिमलाई धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। हामीले आज कुराकानी गऱ्यौँ एकदम विद्रोही कवि अथवा शक्तिशाली कविताहरू लेख्ने चेतनशील कवि सरिता तिवारीसँग। अर्को हप्ता फेरि किताबका कुरामा यस्तै रमाइलो सार्थक कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।